पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी गैडहवा गाउँपालिका वार्ड नम्बर 6 सूर्यपुरा बजारमा रहेका छौँ र गैडहवा गाउँपालिका वार्ड नम्बर 6 सूर्यपुरा बजारमा रहेको हामी अहिले चाहिँ गैडहवा गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्षसँग आज हामीले विशेष कुराकानी गर्नेछौँ। यहाँको विकासको सन्दर्भमा, विकासभित्रका शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा, बाटोघाटोको सम्बन्धमा, गरिब आवासको कार्यक्रममा, किसानका पीडाको सम्बन्धमा आदि इत्यादि विषयवस्तुमा आधार बनाएर आज हामीले कुराकानी गर्न जमर्को गरेका छौँ। र सबैभन्दा पहिले वार्ड अध्यक्ष राजकुमार लोधजी, यहाँलाई स्वागत छ पश्चिम मधेस मिडियामा।
मेरो सम्पूर्णलाई मेरो नमस्ते। हाम्रो गैंडावा 6 म राजकुमार लोध बोल्दैछु। हाम्रो गैंडावा 6मा स्वास्थ्यमा हाम्रो यो 15 सय हस्पिटल बनिरहेको छ। हाम्रो कानिजमामा हाम्रो त्यो बनिरहेको छ। शिक्षकको लागि हाम्रो 1.5 करोड बजेट परेछ। हाम्रो त्यो प्रदेश सरकारबाट परेछ हाम्रो 1.5 करोड बजेट। त्यो क्याम्पस बनिराखेको छ। हाम्रो पार्क पनि सूर्यपुरा गैंडावा 6मा यहाँ तल हाम्रो राम्रो पार्क जसोधरा पार्क बनाउँदैछन्। हाम्रो अहिले हाम्रो उद्घाटन हुन्छ, 1 2 4 6 महिनामा उद्घाटन हुन्छ। हाम्रो गैंडावा 6मा बाटोघाटो पनि राम्रो छ। हामी त्यो स्वास्थ्य त्यो हाम्रो आवासको लागि 10वटा घर, हामी आवासको लागि 10वटा घर पनि हाम्रो मेयर साहबले 2टा घर दिनुभयो, 8वटा हाम्रो प्रदेश सरकारबाट मिलेर हामी 10वटा घर पनि बनाएको हो। मोटर पनि हामी वितरण गरेको हो, लगभग 20-25वटा पम्पी सेट, मोटर, ट्याङ्की, नल्का हामी लगभग 40-50वटा 200 फुटको नल्का, 100 फुट जसको जरुरी छ 200 फुटको नल्का पनि हामी लगभग 40-50वटा यो सालमा वितरण गरेको हो। पर साल पनि हामी लगभग 100वटा लगभग 80वटा नल्का गैंडावा 6मा गाडेको हामी बजेट राखेका थिएँ। हाम्रो यहाँ समस्या के छ? हाम्रो यहाँ समस्या खोला नालाको मात्रै समस्या छ। हाम्रो खोला नाला यो हाम्रो पुल जुन छ, हाम्रो पुलनिर थोरै समस्या छ, त्यति हो।
अब प्रधानजी, जसरी तपाईँले कुरा गर्नुभयो प्रदेश सरकारबाट गरिब आवास कार्यक्रमको घरको सम्बन्धमा कुराकानी गर्नुभयो, गाउँपालिकाबाट घर निर्माण सम्बन्धी कुराकानी, तपाईँको वडाले कतिवटा घर बनायो त्यो भन्नुहोस् न।
वडाबाट हाम्रो त्यहीँ परेको घर त्यही बनाइएको, हाम्रो प्रदेश सरकारबाट त्यो आएको थियो घर, वडाबाट हामी छुट्याएको थिएन।
वडाबाट तपाईँहरूले गरिब आवासको लागि छुट्याउनु भएन।
होइन, त्यतैबाट 80 72 82वटा घर गाउँपालिकाभरिमा आएको थियो। 84 12 6 72 84वटा घर हाम्रो गाउँपालिकामा थियो, बाँडेर 9वटा वार्डमा त्यति बनेको।
अब अलिकति शिक्षाको सम्बन्धमा कुराकानी गर्नु पर्दाखेरि तपाईँको वडाभित्र कतिवटा सामुदायिक विद्यालयहरू छन्, कतिवटा मदरसाहरू छन्?
हाम्रो विद्यालय 3टा हाम्रो सरकारी विद्यालय छ, 2टा बोर्डिङ छ, मदरसा 2टा छ।
अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि वार्ड अध्यक्ष यदि मुस्लिम छ भने उसले चाहिँ मदरसामा बढी चाहिँ बजेट हालिदिने, सामुदायिक विद्यालयमा कम बजेट हालिदिने। अनि एकातिर हिन्दू यदि वार्ड अध्यक्ष छ भने उसले सामुदायिक विद्यालयमा बढी हाल्ने, मदरसामा कम हाल्ने। तपाईँको वडामा के छ?
हाम्रो वडामा सर सबै ठाउँ हाम्रो कृषि आधारभूतमा कानिजमा कालिका आधारभूतमा हाम्रो सूर्यपुरामा 1.5 लाख पनि हालियो, 4 लाख क्याम्पसमा हालियो, 2 लाख हाम्रो लोतकोवा स्कुलमा हालिएछौँ, 1 लाख रुपियाँ हाम्रो त्यो कानिजमा हालिएछौँ स्कुलमा। यो हाम्रो ओम शान्ति छ 60,000 त्यहाँ पनि पैसा हालेछौँ। यो मुस्लिम स्कुल छ त्यहाँ पनि 25,000 रुपियाँ हालेछौँ। यहाँ जम्मा विद्यार्थी 25वटा जम्मै छन् सर।
अब शिक्षकको परिपूर्ति हुन नसकेको अवस्थामा यहाँको वडाले कसरी चाहिँ शिक्षकको परिपूर्ति गरिरहेको छ?
शिक्षक त हाम्रो शिक्षकहरू राम्रो हाम्रो स्कुल चलिरहेको छ अहिले। अहिले हाम्रो स्कुल त हाम्रै गाउँमा हाम्रो कानिजमा छ, त्यहीँ बिच बच्चाहरू पढ्छन्। हाम्रो लोकप्रभामा स्कुल छ, नजिक पर्छ, त्यहीँ पढ्छन्। हाम्रो सूर्यपुरा स्कुल छ, 3टा हाम्रो स्कुल छ नजिक नजिक, हाम्रो 3टै गाउँमा स्कुल राम्रो चलिरहेको छ।
अब कहिलेकाहीँ के हुन्छ भने विद्यालयमा पनि अब शिक्षक समयमा नआउने होइन, त्यसले पनि समस्या सिर्जना गर्छ। कतिको अनुगमन गरिराख्नु भएको छ विद्यालयमा?
अब त्यहाँ व्यवस्थापन हामी विद्यालयको व्यवस्थापनहरू अध्यक्ष बनाइएछौँ, त्यहाँ तिनीहरू गर्छन्। त्यति टाइम दिन हामी सकिन्न, हामी वडा पनि हेर्छौँ, त्यति समय त दिन्छौँ, कहिले कहिले हामी त्यहाँ पनि जान्छौँ। त्यति हो।
भनेपछि तपाईँ महिनामा एकचोटि पुग्नुहुन्छ कि पुग्नुहुन्न विद्यालयमा?
पुग्ने महिना महिना एकचोटि होइन दुईचोटि हामी पुगिन्छौँ।
दुईचोटि। मदरसा सामुदायिक दुइटैमा पुग्नुहुन्छ?
मदरसा यहीँ छ हाम्रो नजिकै, मदरसामा जाने हो, बोलायो भने तुरन्तै जान्छौँ, नबोलायो भने पनि जान्छौँ हामी त्यहाँ।
अब कतिपय ठाउँमा के देखिन्छ भने सामुदायिक विद्यालय एउटा टाइममा पढाउने, मदरसा अर्को टाइममा पढाउने, त्यस्तो अवस्था छ। भन्नाले 8 देखि उनीहरूले सुरु गरिराखेको अवस्था छ मदरसाले भने सामुदायिकले 10 बजेबाट विद्यालयमा पढाउने त्यस्तो कार्यक्रम गरे। तपाईँको वडामा के छ, एउटै टाइममा पढाइ भएको छ अथवा फरक भएको छ?
हाम्रो वडामा एकै टाइम पढाइ
एकै टाइममा 10 बजेबाटै भएको छ?
10 बजेबाट सुरु गर्छ।
10 बजेबाट भएको छ। अब अलिकति शिक्षकको गुणस्तर वृद्धि अथवा विद्यार्थीलाई कसरी चाहिँ बढी चाहिँ पढाउने, बढी चाहिँ विद्याको अवसर दिने अथवा विद्यालयमा पढाउने, बढी चाहिँ पठाउने को लागि तपाईँले त्यस्तो जनचेतनामूलक गाउँ गाउँमा कुनै कार्यक्रम गर्नुभएको छ?
गाउँ गाउँमा हामी भर्ना हुँदा हामी प्रयास गरेर मास्टरलाई लिएर जान्छौँ, हेड सरलाई, त्यो गाउँ गाउँमा भर्ना गर्नको लागि राम्रो पढाइ हुन्छ हाम्रो, यताउता गर्ने हो, त्यति हो प्रयास।
अब गरिबीको कारणले विशेष गरी दलित र मुस्लिमका बालबच्चाहरू बिचैमा पढाइ छाड्ने अवस्था पनि देखिएको छ थुप्रै वडाहरूमा। रूपन्देहीको तपाईँको वडामा के छ, के अवस्था छ विद्यालय बिचमा छाड्ने?
हाम्रो वडामा त्यति छैन,
त्यति भन्नाले तपाईँले थाहा पाए अनुसार बालबालिकाहरू बिचैमा पढाइ छोडेका छैनन्?
छोडेको छैन, छोडे छैनन् बिचमा।
यदि कुनै अभिभावकले आफ्नो बच्चा बच्चीलाई गरिबीको कारणले विद्यालय पठाउनबाट वञ्चित हुन्छ भने त्यस्तो अवस्थामा तपाईँको वडाले के कार्य गर्छ, के भूमिका निर्वाह गर्न सक्छ?
हाम्रो वडाबाट त्यो गाउँपालिकाबाट हामी त्यो उसलाई कपडा सपडा त्यो फ्री उसलाई पढाउन हामीले सहयोग दिन गर्छौँ, आर्थिक सहयोग गर्छौँ।
अनि स्वास्थ्यतिर जाउँ, स्वास्थ्य चौकीहरूको अवस्था के छ अलिकति जानकारी गराइदिनुहोस्।
स्वास्थ्य हाम्रो यहीँ 1500 हस्पिटल बनिरहेको छ। एम्बुलेन्स हामी डेलिभरी केसको त्यो लागि सुत्केरीको लागि हामी एम्बुलेन्स फ्री आफ्नो वडामा गरेछौँ, 1 रुपियाँ निःशुल्क लाग्दैन पैसा। डेलिभरी केस हामी जति मान्छेलाई ढुँडेर हाम्रो डाक्टरलाई भनाइ हो, स्वास्थ्यलाई जति छिटो भयो भने हाम्रो घरमा डेलिभरी नहोस्, डेलिभरी हामी यहीँ स्वास्थ्यमा गराउने हामी प्रयासमा त्यति छौँ।
अनि कहिलेकाहीँ डाक्टर नआउने, बढी छुट्टीमा बस्ने, अनि चाहिँ अब बिरामी परेर मान्छे जान्छन् हस्पिटलमा, अलिकति लापरवाही गर्ने प्रचलन पनि हामीले देखिएको छ, औषधिको अभाव देखिएको छ। के छ तपाईँको वडाका सामुदायिक यी स्वास्थ्य चौकीहरूमा?
हाम्रो वडामा त्यो अब ठुलो त्यति छैन। अब हाम्रो वडामा अपरेसन हुन त्यो सानो हो। अब सानो जुन यहाँ आवश्यकता अनुसार भयो भने जुन यहाँ गर्छौँ, जुन नभयो भने रिफर गरेर बाहिरमा पठाउँछौँ। त्यो
होइन, जस्तो कतिपय ठाउँमा त के भयो, डाक्टरहरू समयमा नआउने, औषधिहरूको पनि व्यवस्था नहुने, सामान्यतया बिरामी पर्दा पनि औषधि को व्यवस्था नहुने, नपाउने अवस्था देखिएको छ। के छ यहाँको अवस्था?
हाम्रो यहाँ त्यस्तो छैन सर, हाम्रो यहाँ त्यो राम्रो छ। त्यो
डाक्टरहरू समयमा आइराखेका छन्?
आउँछन् आउँछ आउँछ।
आउँछन् है। अनुगमन गर्न कतिचोटि जानुहुन्छ महिनामा?
हाम्रो यहीँ अगाडि हो। हामी
अगाडि भए पनि जानुहुन्छ कि जानुहुन्न भित्र?
त दिनभरिमा 2 दिनमा 4 दिनमा दिनदिनै जान्छौँ एक एकजना। हाम्रो 4वटा सदस्य आउँछन्, उनीहरू पनि जान्छन्, हामी पनि जान्छौँ।
अब अलिकति यो चाहिँ किसानहरूको आवश्यकता, मुख्य आवश्यकता भनेको मल खादको देखिएको छ।
मल त सबै ठाउँमा त्यो
मल खादको व्यवस्थापन कसरी गरिराख्नु भएको छ वडामा?
मल खाद त सर हाम्रोतिर जुन हाम्रो त मल खाद हामीलाई प्रयास गरे पनि पाइन्न, प्रयास गर्ने हो। हाम्रो प्रदेश सरकार केन्द्र सरकारले दिए भने मल खादको समस्या हामी पठाइसकेछौँ, गाउँपालिकाबाट निर्णय गरेर पठाउँछौँ। जति खाद आउँछ त्यति हामी बसेर पठाउने हो, त्यति हो सर।
अनि कतिपय अवस्थामा दलितहरूले चाहिँ अर्काको धारामा गएर पानी भरेर आउने स्थिति छ। स्थानीय सरकारको व्यवस्थाका कारणले गर्दाखेरि चापाकल पनि पाउन नसकेको अवस्था हामीले रूपन्देहीका विभिन्न स्थानीय तहमा हेऱ्यौँ। तपाईँको वडामा के छ, दलितहरू अर्काको घरमा गएर पानी भर्नुपर्ने अहिले पनि अवस्था देखिएको छ?
हाम्रो गाउँ हाम्रो वडामा कसैले पानी भर्न अर्को घरमा जान सबैको छ। अब आफ्नो नल्कामा सबैको नल्का छ, घर घरै नल्का छ हाम्रो यहाँ।
यदि हामीले तपाईँको वडामा गयौँ भने कुनै दलितको घरमा नल्का नभएको भेटिँदैन?
भेट्दैन, एउटा दुईवटा घर होला, छैन त्यस्तो।
छैन। अब त्यो एउटा दुईटा नभएकोलाई के छ, व्यवस्था गरिराख्नु भएको छ?
व्यवस्था त हामी नल दिन आँसु पनि 4 लाख रुपियाँ पैसा छुट्याएका छौँ नल दिनको लागि। सबैलाई हामी नल बाँड्ने हो, बोलाएर दिन्छौँ, जसले गाड्ने भए गाड्ने, हामी त नल्का दिइराखेका छौँ। गाउँपालिकाबाट पनि पैसा छुट्याएको पर्ताल 20 लाख रुपियाँ नल्का बाँड्नको लागि त हामी सधैँ प्रयास गरिराखेका छौँ। बोर पनि दिन हाम्रो 40 फुटमा बोर निस्किन्छ, बोर पनि हामी दिन प्रयास गरिराखेका छौँ। अब जसको खेत छ उसैले गाड्छ, जसको खेतै छैन उसले कहाँबाट गाड्ने उसले। अब हामी त खेत दिन सकिन्न सर, त्यति।
खुला दिशामुक्त क्षेत्र कागजमा सीमित भयो, हामीले धेरै ठाउँमा देख्यौँ। अहिले पनि खेतमा लोटा बोकेर जाने, शौच गर्न जाने त्यो प्रचलनले चाहिँ एकदमै छापै छोडिसकेको छ, त्यो छाप मेटिन गाह्रो छ। तपाईँको वडामा के छ अवस्था?
हाम्रो वाडामा पनि त्यस्तै छ सर। टोयलेट छ घरमा, तर यहाँ लोटा बोकेर नदीमा जान्छ, खोलामा नुहाउन जान्छन्, त्यही टोयलेट गर्छन् दिसा पिसाब। अब पुलिस पठायो भने भन्छन् यताउता, हामीहरूको गाह्रो छ, के गर्ने अब त्यहाँ आफ्नो सोचाइ त्यति छैन, अब नेताहरू कति सुधार्ने हो।
अनि यो दलित र ब्राह्मण बिचको विभेद के छ?
हाम्रो यहाँ छैन सर, हाम्रो यहाँ त्यस्तो छैन। हाम्रो वडामा 4-5 घर मात्रै गैँडावा छमा बामन 5-6 घर मात्रै छन्, अरू त सबै समुदाय मुस्लिम थोर बहुत छन्, अरू त हिन्दू समुदाय धेरै।
तर एउटा बाहुनले 20वटा दलितलाई हेप्छ भन्छन् नि, त्यस्तो त्यो हेप्दैन?
होइन, हेप्दैन, त्यस्तो छैन सर,
भनेपछि जुन तरिकाले रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारतिर बाहुनले हेप्छन्, त्यो तरिकाले तपाईँको गैडहवा 6मा छैन, हेप्दैनन् बाहुनले, त्यस्तो छैन।
छैन छैन, त्यस्तो छैन।
यदि कुनै बाहुनले हेप्यो भने कुनै दलितलाई अथवा कुनै मुस्लिमलाई यदि हेप्यो भने तपाईँले त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
हामी बसेर त्यस्तो छैन, हाम्रो वडामा त्यस्तो छैन।
होइन, यदि भइहाल्यो भने, यदि हेप्यो भने तपाईँले के गर्नुहुन्छ?
त्यसलाई बसेर बसाएर सर छलफल गर्ने हो त्यस्तो।
त्यसलाई कानुन छलफल मात्रै गर्नुहुन्छ कि कानुनी कारबाहीमा अगाडि बढ्न सक्नुहुन्छ?
अब कानुनी कारवाही सर अब त्यो सबभन्दा बढी हो, आफूले माफी मागे भन्दै सबभन्दा बढी दण्ड त त्यही हो, त्यसको त्यति हो।
अनि अब 2 वर्षको कार्यकाल यहाँले सकाउनु भयो, त्यस्तो अवस्थामा 2 वर्षको कार्यकालमा जनताले बाहिर तपाईँ घुम्नुभयो होला, तपाईँले जनताले कसरी हेरिराखेका छन्, के मूल्याङ्कन गर्नुभएको छ त्यसको?
अब जनताले सबैलाई अब हाम्रो मुखमा त नेतालाई कसैले कसैले केही भन्दैन, तर अहिलेको अवस्थामा नेताहरूलाई त सबैले नराम्रो सोच्दैछन्। केन्द्रको सरकार गिर्दा ढल्दा सबैले त्यस्तै सोचिराखेका छन्।
सुरेन्द्र पौडेल र तपाईँ बिचको सम्बन्ध कस्तो छ अहिले?
हाम्रो त राम्रो छ सर सम्बन्ध, हाम्रो बाटोघाटो राम्रो बनाउँदैछन्, बजेट राम्रो परेछ।
राम्रो छ?
हाम्रो लगभग 4-5 करोड गैडहवा छमा लगभग 4 करोडभन्दा माथि बजेट परेछ हाम्रो छमा, हाम्रो राम्रो छ त के भन्नु,
हजुर। यदि तुलना गर्ने हो भने गाउँपालिका अध्यक्ष सुरेन्द्र पौडेलसँग छ कि गाउँपालिका उपाध्यक्ष कलवारजीसँग छ?
सबैसँग हाम्रो छ।
होइन, तुलना गर्नुपर्दा, यदि तुलना गर्ने हो भने तुलना गर्दा त अलिकति भए पनि फरक त परिहाल्छ नि।
अब हाम्रो नजरमा त्यस्तो छैनन् सर, अब हाम्रो नजरमा सबै राम्रो छन्।
सबै राम्रो छन्।
त्यस्तै
कहिलेकाहीँ आउनुहुन्छ अनुगमन गर्न सुरेन्द्र पौडेलले तपाईँको वडा आउनुहुन्छ?
आउनुहुन्छ।
ए, अनि विकासलाई अगाडि बढाउन भनिराख्नु भएको छ।
विकास हाम्रो गैडहवा छमा विकास त राम्रो भइरहेको छ। 1.5 करोडमा भने पर साल 1 करोड हाम्रो क्याम्पसमा परेको थियो, आज 1.5 करोड हाम्रो क्याम्पसमा परेछ। यो जसोधरा पार्कमा पनि पैसा परेछ, 19 करोडको हाम्रो त्यो 15 सय हस्पिटल बनिराखेको छ। हाम्रो लगभग 50 लाख रुपियाँ कति श्मशान घाटको लागि परेछ। हाम्रो श्मशान घाट यहाँदेखि तपाईँको लुम्बिनीदेखि आउनुहुन्छ, उहाँ जोगडादेखि 1 नम्बर 2 नम्बर हाम्रो 9 नम्बर 8 1देखि 2 3 4 5 6 7 लुम्बिनी शान्तिकृतिबाट आउँछन्, यो मायादेवी पनिबाट आउँछन्। हाम्रो यहाँ घाटको समस्या थियो, त्यति हामी बनाउन पैसा लगभग परिसकेछ, 50 लाख कति परेछ, त्यही बनाउन राम्रो गरेको।
अब अलिकति यो बजारको शुद्धिकरणको सम्बन्धमा अथवा सुधारीकरणको सम्बन्धमा कसरी यहाँले कदम चालिरहनु भएको छ?
बजार सर हाम्रो यस्तो भयो, बजार हाम्रो जिमदारको परेछ।
हजुर
बजार व्यवस्थापन गर्नको लागि हामी बजेट माग्दैछौँ, तर यहाँको नम्बरी जग्गा पर्यो, नम्बरी जग्गाको कारण उहाँले बनाउनै दिनुहुन्न।
हजुर।
त्यस्तै हाम्रो बजार बनाउन अहिले बजार हामी त्यो उता मन्दिर छ, मन्दिरको छेउमा बजार लगाउन हामी त्यो प्रयासमा छ।
अब बजेटको सम्बन्धमा के छ, के अरे मुस्लिम हुँदाखेरि मस्जिदमा बढी बजेट हालिदिने, हिन्दू वार्ड अध्यक्ष हुँदाखेरि मन्दिरमा बढी बजेट हालिदिने, बडा विचित्रको छ त हाम्रो रूपन्देही जिल्लाको दक्षिणी क्षेत्र। तपाईँकोमा के छ वडामा?
हाम्रो सर मन्दिरमा पैसा हालिए छैन।
मन्दिरमा हाल्नु भएको छैन?
मन्दिरमा हालियो त्यही ओम शान्ति हाम्रो एउटा संस्था छ स्कुल जस्तै, त्यसैमा 60,000 मात्रै हालेको। अरू त मन्दिरमा हामी वडाबाट एक रुपियाँ पनि कुनै मन्दिरमा हालेको छैन।
मस्जिदमा हालिदिनु भयो क्या हो?
मस्जिदमा पनि, मस्जिद हाम्रो ठाउँ छैन, कानीजमाबाट माग्नै आउँदैन। मस्जिद पनि हाम्रो छ। हाम्रो यहाँ दुईवटा मस्जिद छ, एउटा कानीजमा एउटा सूर्यपुरा। कसैले न माग्छ माग्दैन, न हामी हालेछौँ।
ए, माग्न आए हाल्नुहुन्छ क्या हो?
माग्न आयो भने त दिनै पर्छ पैसा, तिनीहरूको पनि हो, समुदाय हाम्रै त्यो हो, त्यो दिनै पर्छ। त्यति हो।
हुन्छ, यहाँले हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो राजकुमार लोधजी वार्ड अध्यक्ष, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, म सम्पूर्णलाई मेरो नमस्ते।
आदरणीय दर्शकज्यू, आज हामी गैडहवा गाउँपालिका वार्ड नम्बर 6 मा रहेका थियौँ र हामीसँग वार्ड चेयरम्यान राजकुमार लोध समसामयिक विषयवस्तुमा कुराकानी गर्दै हुनुहुन्थ्यो। आजका लागि पश्चिम मधेस मिडियाको बहस कार्यक्रम यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।